हाँ, मेरा बुढा का गाड़ी में खाने का फ्रुट्स।
विन्टर ड्रेस
के? इनर लगाइनु जाडो हुन्छ।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते and welcome back to my new vlog। र गाइस, आजबाट चाहिँ बिहान नै उठ्ने दिन आयो। अब चाहिँ जाडोमा चाहिँ उठ्नुपर्छ बिहान बिहान नै है। नानीको विन्टर भ्याकेसन पनि सकिहाल्यो। र म चाहिँ उठ्ने बित्तिकै पहिला दुध तताइदिएको, नानीलाई चाहिँ अब खानु दिइहाल्छु, खाजा हो। पहिला नानीले नास्ता खाँदै गर्छ, अनि म चाहिँ यहाँ टिफिन बनाउँछु भनेर नानीलाई चाहिँ दुध तताएर ब्रेड स्यान्डविच बनाएर चाहिँ उसलाई खानु दिएँ हो। र मेरो नानीले चाहिँ हिजो राति नै अर्डर दिएको थियो स्यान्डविच बनाउनु भनेर। अब चाहिँ मेरो नानीको डिमान्ड बढ्छ है, यो बनाइदिनु, त्यो बनाइदिनु। मेरो नानी, मेरो वरुणलाई चाहिँ खानुको सोकिङ एकदमै धेरै छ हो। र म चाहिँ यहाँ हर्लिक्स हालेर दुधमा उसलाई चाहिँ पहिला खानुलाई दिइहाल्छु, अनि आरामले टिफिन बनाउँछु भनेर हो। यो जाडोमा चाहिँ स्कुल नखोल्नु जस्तै लाग्छ है, एकदम उठ्नु नै साह्रो पर्छ। हामी त उठिहाल्छौँ, नानीहरूलाई चाहिँ उठाउनै माया लाग्दो है। र के गर्नु, अब खोलेपछि त स्कुल पठाउनै पऱ्यो है। र म चाहिँ यहाँ स्यान्डविच बनाउँदैछु। यता र उता गर्नेले गर्दाखेरि मेरो स्यान्डविच पनि डढेछ एकपट्टि चाहिँ। पहिले चाहिँ यहाँ नानीलाई खाजा बनाइदिइहालेको हो स्यान्डविच। उसलाई चाहिँ फेरि घरमा पनि खानुपर्छ नि, स्यान्डविच बनाउने दिनमा चाहिँ तातो तातो मिठो नि मिठो हुन्छ नि त है। मैले पहिला नै भनेको थिएँ कि भिडियोमा, मलाई पनि पुरा मनपर्छ हो स्यान्डविच। यसरी आलु चिज हालेको चाहिँ एकदमै धेरै मिठो हुन्छ नि त। अनि वरुणको चाहिँ फेभरेटै भइसकेको छ। अनि उसलाई स्यान्डविच बनाउने दिन चाहिँ उसलाई घरमा नै खानुपर्छ तातो तातो हो। र नानी चाहिँ यहाँ खाजा खाँदैछ, म चाहिँ अब जान्छु फेरि किचनमा, नानीको टिफिन पनि बनाउनु पऱ्यो नि त है।
नगर्नु, नगर्नु।
र गाइस, हेर्नु सक्नुहुन्छ, मैले टिफिनको लागि नि बनाइसकेँ। अनि यसरी चाहिँ पिस गरेर चाहिँ अनि हालिदिन्छु टिफिनमा हो। फोइल पेपर पनि छैन अहिले चाहिँ, यत्तिकै हालिदिन्छु। फोइल पेपर पनि सकिरहेछ। अस्तिसम्म चाहिँ छुट्टी थियो नि त, त्यही भएर याद पनि आएन हो फोइल पेपर लिनु चाहिँ। अनि त्यसपछि यता फ्रुट्समा चाहिँ ओरेन्ज हालिदिनु अरे फेरि हो। कस्तो डिमान्ड छ नि त हाम्रो वरुणको चाहिँ फेरि एप्पल अनि खाइदिनु मान्दैन। अनि उसले चाहिँ मनपर्ने भनेको चाहिँ यसरी सुन्तला कोलहरू मात्रै हो, एप्पल चाहिँ उसले खानै मान्दैन। अनि अहिले चाहिँ अब सुन्तलाको सिजन होइन, अनि अस्ति पापाजीले पनि लिइराख्नु भएको छ अलिक धेरै, अनि सुन्तला लाने अरे लु त भनेर मैले प्याक गरिदिइसकेँ। अझै पनि वरुण निन्द्रामै छ जस्तो छ बिचरा, 8 बजीसम्म सुत्यो हो छुट्टीमा। अब स्कुल खोलेपछि चाहिँ नानीलाई पनि छिटै उठ्नु पऱ्यो नि त, अब 6:30सम्म चाहिँ उठाइसक्नुपर्छ उनीहरूलाई। अब वासरुम जाँदा, ब्रस गर्दा है, फेरि नास्ता खाँदा कस्तो ढिलो हुन्छ नि त, त्यही भएर नानीहरूलाई पनि छिटै उठाउनुपर्छ। यता बाउ छोरा जिस्केको जिस्कै हो।
विन्टर सिजनको ड्रेस, विन्टर ड्रेस।
के?
इनर लगाइदिनु जाडो हुन्छ है, बुखारी बालिरहेछ। खै। ल, अन्त।
मेरो चाहिँ फेरि नानीको कति छिटो गाडी आउँछ हो, 7:30मा चाहिँ ठ्याक्कै बस स्टपमा पुग्नुपर्छ। अनि त्यही भएर छिटो छिटो गर्नुपर्छ, फेरि अलिकति ढिलो भयो भने डर हुन्छ कि गाडी छुट्टिन्छ भनेर। म चाहिँ गाइस उठेर सिधै हतार हुन्छ नि त बिहान उठेपछि, अनि हतारले गर्दाखेरि चाहिँ यहाँ मेरो स्वेटर ज्याकेटहरू चाहिँ नभेटेर मैले चाहिँ यहाँ बुढाकै ज्याकेट लगाइदिइराखेको छु हो। बिचरा, मैले चाहिँ बुढाको ज्याकेटहरू पुरा लगाइदिन्छु घरमा।
बिचरा ठन्डामा नानीहरू यसरी स्कुल जानुपर्छ हो। चल। बाई वरुण। यता हेर। बाई। राम्रोसँग पढ्नु ल। ऊ झेप्ली पनि जाँदैछ। झेप्ली।
बिचरा नानीहरूलाई पनि कस्तो माया लाग्छ, यस्तो जाडोमा स्कुल पठाउनु मन पनि लाग्दैन, तर के गर्नु, पठाउनु त पर्छ स्कुल खोलिसकेपछि। अनि हजुरहरूले हेर्नु सक्नुहुन्छ, मेरो म्याडम चाहिँ उठेकै छैन हो। नानी चाहिँ सुतिरहेको छ, अहिले उठेको छैन। उसलाई चाहिँ अलिकति पनि हल्ला हुनु हुँदैन हो मेरो छोरीलाई चाहिँ। अनि म चाहिँ यहाँ वरुणलाई पठायो अरे पानी पिउँदैछु। म चाहिँ बिहान अब रुटिन यो चाहिँ मेरो, बिहान नानीलाई स्कुल पठाइसकेपछि चाहिँ पानी पिउँछु मजाले बसेर, त्यसपछि चाहिँ मलाई चिया चाहिन्छ हो।
गुड मर्निङ, गुड मर्निङ नानु, गुड मर्निङ। नरो, नरो। उठ्यो म्याडम चाहिँ उठ्यो। ओहो, रुइरहरू। Hi everyone, good morning. Hi गरिदेऊ, हाई। म उठेँ भन्दा त। हाई। अब म हर्लिक्स खान्छु। खै बाबु? खै कहाँ छ बाबु? दे अरे, नानुको बेबी they अरे हो। नो, नो अरे। कुन चाहिँ बेबी? यति ठुलो बेबी खेल्ने? गुड मर्निङ भन्दै, गुड मर्निङ। बेबीलाई त लात्ता हानेर ऊ एउटा बेबी हो, पर एउटा बेबी हो। कत्रो ठुलो बेबी त अनि नानीको। तिमी भन्दा ठुलो ठुलो रहेछ बेबी त है। म बाबु त नानुको बाउ पो त हो त्यो त नि। हाम्रो नानी चाहिँ उठेपछि चाहिँ उसको बस्ने ठाउँ चाहिँ यहाँ है, यसरी ट्याब्लेट लगाइदिनुपर्छ। अनि उसले चाहिँ होर्लिक्सको वेट गर्दैछ। अब चाहिँ नि नानु, मम्मालाई होर्लिक्स ल्याइदिन्छु नि। उठेपछि उसलाई यहाँ बसाएर होर्लिक्स दिनुपर्छ। खै कहाँ छ बाबु? कहाँ छ मा? कहाँ कहाँ डगी? खै डगी चाहियो अरे हौ। ल मम्मा होर्लिक्स ल्याइदिन्छु ल। खाऊ स्यान्डविच हो, खाऊ छोरी खाऊ। आत्ता भयो। बिहान उठेपछि मेरो नानुलाई चाहिँ यहाँ बसाएर चाहिँ यसरी होर्लिक्स दिनु भन्छ हो। नानु याम्मी। खाऊ ल, मम्मा नुहाइ नुहाइ गएर आउँछु ल। हस्, मम्मा नुहाइ आउँछु ल। मम्मा पूजा गर्नुपर्छ नि त ल। हस् भन। हुन्छ, मम्मा नुहाएर आऊँ। छानु, मम्मा नुहाउनु जान्छु ल।
अब चाहिँ गाइस म चाहिँ खिचडी बनाउनु लागेको हो, बुढा अनि छोरीको लागि, दुईजना बाउ छोरीको लागि। यहाँ चाहिँ मैले चामल अनि उतो भिजाएको छु दाल। त्यो चामल चाहिँ नयाँ चामल मलाई यहाँ छिमेकीले आनुले दिएको थियो साथीले। सो मैले भिजाइसकेको छु चामल र दाल। खिचडीको लागि बाउ छोरीलाई अलिकतिले भइहाल्छ हो। अनि खिचडी यो चाहिँ मैले ब्रोकोली चाहिँ म यत्तिकै फ्राई गरिदिन्छु बुढालाई हाफ बोइल टाइपको। अनि त्यसपछि खिचडीमा हाल्ने इन्ग्रिडियन्ट्स चाहिँ मेरो आज गाजर अनि बिटरुट मात्रै छ है। वरुण चाहिँ स्कुल गइसक्यो नि त, अब चाहिँ बाउ छोरीको ब्रेकफास्ट बनाउनु पर्यो। मेरो चाहिँ यस्तै हो, हाम्रो घरमा चाहिँ ब्रेकफास्ट चाहिँ दुई तिन प्रकारको बन्छ है। अब नानीलाई चाहिँ अघि नै पठाएँ होइन, नानीको लागि चाहिँ स्यान्डविच बनाएर, अनि यो चाहिँ बाउ छोरीको लागि। फेरि म चाहिँ खिचडी खाँदैन, म चाहिँ अर्कै खान्छु। सो तपाईँहरू हेर्दै गर्नुहोस् होला। मैले चाहिँ यहाँ ब्रोकोली यसरी हल्का नुन हालेर हाफ बोइल गर्दैछु। यसरी गऱ्यो भने चाहिँ, हाफ बोइल गऱ्यो भने चाहिँ भरे अलिअलि फ्राई गर्दा पनि भइहाल्छ। यसरी हाफ बोइल गर्दा चाहिँ किराहरू छ भने पनि मर्छ नि त है। मैले चाहिँ अलिअलि नुन पनि छर्काइदिएको छु हो। अनि मैले चाहिँ यहाँ खिचडीको लागि बिटरुट अनि गाजर, यो चाहिँ खिचडीको लागि है। मेरो चाहिँ यो हाफ बोइल भइसकेको छ ब्रोकोली हो, हेर्नु सक्नुहुन्छ गाइस। यसरी ब्लुक्कै उम्लेपछि चाहिँ हामीले सट्टै यसरी तारिदिनुपर्छ हो, यसरी चाल्नीमा। यो चाहिँ पुडी चाल्ने यसमा। अब चाहिँ यसलाई हल्का फ्राई गर्दा पनि भइहाल्छ। अनि मेरो नानीले चाहिँ यसरी खाइदिन्छ हो, चिची भन्दै बिचरा। अनि त्यही भएर म चाहिँ यसरी हल्का उ गरेर अनि अलिकति गोलमरिचको धुलो पनि हालिदिन्छु। अनि नानीले चाहिँ बिचरा चिची भन्दै खाइदिन्छ नि त है। अब चाहिँ यसलाई फ्राई गर्नु बाँकी छ। यहाँ मैले खिचडी बसालिसकेँ बाउ छोरीको लागि हो।
भयो मेरो ब्रोकोली चाहिँ हामीले बोइल गरेपछि चाहिँ धेरै पकाइराख्नु पर्दैन हो। यसमा चाहिँ प्याज, टमाटर अनि जिरा, त्यसपछि चाहिँ ब्ल्याक पेपर, गोलमरिचको धुलो अनि खिचडी पाकेर रेडी, हेर्न सक्नुहुन्छ गाइस। चामल पनि नयाँ चामल हो। अनि त्यसपछि बिन्स, बिटरुट, गाजर हालेर बनाइदिएको नानी र पापा चाहिँलाई। बिटरुट यस्तो रहेछ, हेर्न सक्नुहुन्छ, टेस्टी। यसमा चाहिँ मैले मेथी पड्काएको छु। अनि त्यसपछि खाने तेल तोरी तेलमा पकाइदिएको। नानीलाई रुगा लाग्दैन नि त यसरी खुवाएपछि, अलिअलि रुगा रुगै छ नानीलाई चाहिँ। अनि त्यही भएर पहिला श्रद्धालाई चाहिँ खुवाइदिइहाल्छु तातो तातो। पापा चाहिँ पूजा गर्नुहुँदैछ नि त। खाना खुवाउनु नि फेरि सजिलो छैन नि नानीलाई।
मतलब हाँ, हम भी ऐसे बोलते हैं।
पापा छोरी चाहिँ एकसाथ खान्छ हो ब्रेकफास्ट। मेरो बुढा पूजा गरेर पनि ब्रेकफास्ट खानु बसिसकेको छ। यसै अन्डा डेली चाहिन्छ मेरो बुढालाई, बोइल अन्डा। बुढा हजुर पूजा गरेर खानु हुँदैछ, खिचडीको आनन्द लिँदैछ हो।
हजुर।
नानीको कता गयो नानी?
ओए नानी।
आम्मामामामा, यहाँ यो दियो टानिदिन्छ भनेर डर मर्दो भएको छ। यो नानी आजकल कम्ती त बदमास त भएको छैन त। ऊ अब नहुने। ल, मेरो बुढालाई टिफिनमा हालिदिन्छु। टिफिन त माइबिट छ। यो चाहिँ मेरो बुढाले गाडीमा खाँदै जानुहुन्छ। यो चाहिँ उसको हेबिट भएछ हो, मजा लाग्छ अरे यसरी खाँदै जानु। अनार र बनाना चाहिँ खानुभयो, यसरी कालो नुन छर्काइदिनुपर्छ। अनि त्यसपछि एप्पल, यो चाहिँ मेरो बुढाले ड्राइभ गर्दै खानुहुन्छ। यो चाहिँ मेरो बुढाको हो। आउँछ अरे। मेरा बुढाका गाडीमा खानेका फ्रुट्स।
के गर्ने गाइस, समयको बहुत अभाव हुँदो रहेछ। त good advice to you all, समय पर ड्युटी निकालना है। अब हात हातमा यस्तो खाँदै त्यसमा
बुढीले धेरै माया गरेको हो। ल आपका फोन गरेपछि हामीहरू अब श्रद्धाको माम खुवाउनुतिरै लाग्नुपर्छ। ल, यो कपडा पनि मिलाउनु टाइम पाएको छैन ममालाई। अँ छि गन्दा ड्युटी नजानेसम्म हामी आमा छोरी पुरा बिजी हुन्छ अरे नि त। अब चाहिँ हामी ब्रेकफास्ट खाने पहिला नानुलाई, त्यसपछि मात्रै ममा खान्छ। ल, यी नानुको ब्रेकफास्टमा के हालेको, पुरा अनार हालेर बर्बाद नि नानीले। यो चाहिँ हाम्रो छोरीको ब्रोकोली होइन, चिची हो। चिची भन्दै खान्छ बिचरा। हामी छिटो खाउँ न है, अलिकति छ अब। यति टाइम लाग्छ नि नानीलाई खाना खुवाउनु। यी मम्मीको पुरा यो मेकअपको यो लिएर आएछ, कहाँबाट भेटेको नि फेरि हो।
मैले चाहिँ नानीलाई अघि नै खाना खिलाएको, तर ऊ पापा चाहिँ खायो अरे पनि अफिस निस्किसक्नुभयो, तर छोरीको खाना चाहिँ सकेकै छैन अझै पनि। हेर्नु सक्नुहुन्छ गाइस, मेरो छोरीलाई चाहिँ पुरा टाइम लाग्छ हो खाना खुवाउनुलाई चाहिँ। अनि अब नानी खाएपछि मात्रै म खान्छु ब्रेकफास्ट। र गाइस, आजको भ्लग चाहिँ यति नै। हजुरहरूलाई पनि thank you so much for watching र हजुरहरूलाई फेरि भेट्नेछु नेक्स्ट भ्लगमा।